भिडियो चाहिँ झापाली दाईको लागि, अनि झापाली दाईको भिडियोहरू हेरेँ, उहाँले चित्त नबुझेको कुरा उहाँले भन्नुभयो। अब हामीले चित्त नबुझेको कुरा त हामीले पनि भन्न पाउनु पर्यो नि त। सो हजुरहरूलाई चाहिँ दाईको रियल आइडीहरू थाहा छ भने चाहिँ तपाईँहरूले मेन्सन गरिदिनु होला, किनभने चाहिँ मैले अहिलेसम्म उहाँको रियल आइडी कुन हो भनेर मैले चाहिँ थाहा नै पाउन सकेको छुइनँ, किनभने सोसियल मिडियामा एकदमै धेरै फेक आइडीहरू छ नि त। उहाँको रेस्पेक्ट गर्छु म दाईलाई। म आफू पनि एकदमै फ्रिडम खुल्ला तरिकाले हिँड्ने भएर चाहिँ मलाई त्यो दाईको लाइफस्टाइल जुन हुन्छ नि, दाई एकदमै खुल्ला मनले आफूलाई जे मन लाग्छ त्यही गर्नुहुन्छ, अब त्यही भएर पनि मलाई एकदमै मनपर्छ। तर त्यो दाईको लाइभ स्ट्रिमवालाको क्लिपहरू हेरिरहँदाखेरि चाहिँ होइन, सायद दाईले चाहिँ कुरा बुझेर मात्र बोलिदिनु भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो क्या। दाईले चाहिँ भिडियोमा के भन्नुभएको छ भने बेबुको पसलमा सबैभन्दा सस्तो पेन चाहिँ यो 7500को भन्नुभएको छ। त्यो चाहिँ तपाईँले उल्टो बुझ्नुभयो दाई, त्यो बियर खाँदै बोल्नु भएको छ, त्यही भएर पनि अलिअलि होस उड्यो भने चाहिँ त्यो तपाईँको अलग कुरा भयो, त्यो मलाई थाहा भएन। कुन भिडियोमा सुन्नुभयो मेरो पसलमा सबैभन्दा सस्तो पेन चाहिँ 7500को भनेर तपाईँले त्यो कहाँ सुन्नुभयो, त्यो पहिला मलाई प्रुफ दिनु है। मैले मेरो भिडियो राख्दाखेरि मैले के भन्छु भने मेरो पसलमा 3वटा वाइल्ड ब्यागी प्यान्ट छ जसको चाहिँ प्राइस एक्सपेन्सिभ छ, त्यो चाहिँ हाम्रो पसलको सबैभन्दा महँगो पेन हो भनेर मैले अलरेडी भिडियोमा भनेको छु। अनि तपाईँले चाहिँ त्यसको ठ्याक्कै उल्टो भन्नुभएको छ, बेबुको पसलमा सबैभन्दा सस्तो नै 7500को लुगा अरे भनेर भन्नुभएको छ। अनि त्यो कुन ब्रान्ड हो, कहाँबाट ल्याइ, 7500मा वाला लिएर आउनु सक्छ भन्नुहुन्छ दाइ। तपाईँले त्यो लाइभ स्ट्रिम गरिरहँदाखेरि भन्नुभएको छ मैले सबैलाई फलो गरेर मैले च्याइराखेको हुन्छु भन्नुभएको छ। तपाईँलाई मेरो पर्सनल आइडी थाहा रहेछ नि त, मेरो पर्सनल आइडी कुन हो, मलाई तपाईँको आइडी थाहा नभए पनि तपाईँलाई मेरो पर्सनल आइडी थाहा रहेछ, तपाईँले मलाई मेरो आइडीमा मलाई मेसेज गर्न सक्नुहुन्छ। त्यो प्यान्ट मैले कतिमा ल्याएको हो भनेर मैले तपाईँलाई त्यसको बिलहरू देखाउन सक्छु, बुझ्नुभयो नि। तर त्यो हामी बिच पर्सनलमा भएको कुरा तपाईँले सोसियल मिडियामा आएर भन्न मिलेन। अब मैले बारम्बार भनिरहेको छु 3वटा डिजाइनको ब्यागी प्यान्ट छ जसको चाहिँ प्राइस एक्सपेन्सिभ छ, त्यसको मतलब यो होइन कि मेरो पसलमा मैले बेचिरहेको सबै लुगाको प्राइस एक्सपेन्सिभ छ भन्ने हुँदैन। ठिक छ, दाइलाई अब नेपालमा 7500को पेन बेचिरहेको छ भन्दाखेरि चाहिँ अब दाइलाई पनि चित्त नबुझेको होला। यो पेन भनेको चाहिँ अब तपाईँले नेपालमा जताततै पाउनु पनि हुन्न, हाम्रो नेपालमा दुईटा तिनटा स्टोरमा मात्र छ है। जुन मैले महँगोमा बेचिरहेको पेन छ नि, यो चाहिँ मैले होलसेल सोलसेलबाट लिएर आएको जस्तो लाग्छ भने तपाईँ गलत हुनुहुन्छ। हामीलाई यो पेनको डिजाइन मन परेर चाहिँ हामीले पर्सनल चाइनाबाट अर्डर गरेको कपडा हो, बुझ्नुभयो नि। हामीलाई पनि त यत्रो एक्सपेन्सिभ चिजहरू त धेरै ल्याउनु छैन, हामीलाई पनि त रिस्क हुन्छ, बिक्री भएन भने त घाटा त हामी पर्छौँ नि त। त्यही भएर हामीले यो पेनहरू 10 पिस 15 पिस भन्दा धेरै ल्याएको छैनौँ। अनि हामीले डाइरेक्ट हामीले पनि विदेशी अनलाइन पेजमा देखेको कुरा चाहिँ हामीले यहाँनिर नेपालमा अर्डर गरेर ल्याएको। ल ठिक छ, झापाली दाई पो त लाइभ स्ट्रिममा बसेर बियर खाँदै उहाँलाई जे जे मन लाग्यो बोल्नुभयो, मलाई केही दुख्मन छैन, त्यो कुरामा मलाई दुख्मन छैन। दाइले आफ्नो कुराहरू अरू मेरो मात्र होइन हर कोहीको कुराहरू राखिरहनु भएको हुन्छ, त्यो कुरामा मलाई दुख्मन छैन। दुख्मन चाहिँ मलाई के कुरामा छ भने दाइले गलत बोल्नुभयो क्या। ल ठिक छ, अब दाइले लाइभ स्ट्रिममा बियर खाँदै अलिअलि अब ट्रिप पनि हान्यो होला दाइलाई होइन, बियर खाँदै उहाँले बोल्नुभयो जे जे बोल्नुभयो ठिक छ। अनि त्यो एउटा पेनको प्राइस त्यति पर्यो भन्दैमा अरू कपडाको प्राइस पनि त त्यति नै पर्छ भन्ने त हुँदैन। मेन चाहिँ मलाई अलिकति पिट्टिकै चित्त नबुझेको भनेको कुरा चाहिँ बारम्बार दाइले चाहिँ के भन्नुभएको छ भने जिरोबाट उठेर आफू चाहिँ भुइँबाट उठेर माथि पुगेर अहिले मुनिको मान्छेलाई बिर्सिने भन्नुभएको छ। के हामी चाहिँ जिन्दगीभरि हामी चाहिँ खानै नपाएर लाउनै नपाएर बस्न पर्ने? हामी भुइँबाट उठेको मान्छेले चाहिँ अलिकति केही राम्रो गर्न खोज्दाखेरि, राम्रो गर्नुपर्छ जिन्दगीमा अगाडि बढ्न खोज्दाखेरि चाहिँ हामी चाहिँ बढ्न नसक्नु पर्ने? हामीले त झन् नेपालमा नपाइने कपडाहरू होलसेलबाट ल्याएको होइन त। यति कुरा चाहिँ म तपाईँलाई भन्छु, यो कपडा हामीले होलसेलबाट ल्याएको होइन, यो कपडा हामीले डाइरेक्ट बाहिरबाट डाइरेक्ट अर्डर गरेर हामीले पनि 10-15 पिस मात्र ल्याउने हो, त्योभन्दा धेरै छैन। अनि हामी चाहिँ मिडल क्लासबाट आयौँ भनेर हामी चाहिँ 200-400कै मात्र लुगा बेच्नै पर्छ भन्ने चाहिँ मलाई जरुरी लाग्दैन। अनि हजुरहरू त झन् खुसी हुन पर्ने हो, तपाईँहरूले यहाँ नेपालमा किन्न नपाएको कपडाहरू हामीले लिएर आइरहेछौँ। ठिक छ, एक्सपेन्सिभ पर्यो, हजुरले किन्न सक्नु भएन, तर किन्ने मान्छेले किनिराख्नु भएको छ नि त। अनि जुन प्यान्ट चाहिँ यत्रो एक्सपेन्सिभ परिरहेछ त्यो प्यान्ट भनेको चाहिँ जसले त्यो खालको लुगा लाउनुहुन्छ उहाँहरूलाई थाहा छ कि त्यसको प्राइस कति पर्छ भनेर। अनि म मिडल क्लास फ्यामिलीबाट आएँ भन्दैमा मैले जिन्दगीमा 7000 8000को कपडा लगाएको छुइनँ भन्दैमा मैले 7000 8000को कपडा बेच्न मिल्दैन भन्ने पनि छैन नि त। झापाली दाईको एकदमै क्लिपहरू एकदमै आइरहन्छ, दाईलाई जे मन लाग्छ त्यही बोलिरहनु भएको हुन्छ। हामीले कहिले जिन्दगीमा केही नराम्रो भनेनौँ क्या, हामीलाई त मजा लाग्छ आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउन पाउनुपर्छ। तर दाई तपाईँले बोल्दै गर्दाखेरि चाहिँ भएको कुरालाई बुझेर मात्र बोल्नु भएको भए चाहिँ सायद यस्तो हुँदैन थियो क्या। तपाईँको त्यति बोलीले गर्दाखेरि हामीलाई कति धेरै असर परेछ त्यो कुरा नि तपाईँले बुझ्नुपर्छ। हाम्रो पेजमा मात्र नभएर हाम्रो पर्सनल आइडीहरूमा पनि अब त्यो प्यान्ट पो 7500 पर्छ। अहिले हामीले स्कर्ट बेचिरहेको छौँ, हामीसँग त्योभन्दा हामीसँग महँगो भनेको त्यही वाइल्ड ब्यागी प्यान्ट बाहेक अरू कुनै पनि महँगो छैन क्या। अब तपाईँले कति नजुत्ने हामीले बाहिरबाट ल्याएको छौँ भन्दा त्यो अफकोर्स महँगो परि नै हाल्छ नि त। त्यो कुरा त तपाईँहरूले पनि बुझ्न जरुरी छ।
जबदेखि तपाईँको यो भिडियो आएछ, मैले चाहिँ आजै देखेको। मलाई धेरैजनाले सेयर गर्नुभएको रहेछ, तर मैले देखेको थिइनँ। मैले चाहिँ आजै देखेँ। अनि सबैजना चाहिँ मलाई आएर म्यासेजमा, हाम्रो वाट्सएपमा, हाम्रो बिजनेस अकाउन्टमा आएर अब पेनको 7000 पर्यो, अब पेनको आधी हाफ पेन, अहिले मैले हाफ स्कर्ट बेचिरहेको छु, अब यो हाफको चाहिँ 3700 3800 होला नि त, 7000को आधी यति होला नि त भनेर चाहिँ त्यो हुन्छ नि, लाइक एउटा गर्न खोजेको मान्छेलाई चाहिँ त्यो डिस्टर्ब टाइपको भइरहेको छ क्या, बुझ्नु भएन? त्यही भएर चाहिँ यति भन्छु दाइ, तपाईँ जे बोल्नुहोस् जे गर्नुहोस्, तर कुरा चाहिँ बुझेर मात्र बोल्नुहोस्।